नमस्ते सबैजनालाई। म चाहिँ अहिले फ्राङ्कफर्टमा आइपुगेको छु। यो इभिनिङको समय हो, बेलुकाको। अहिले घडीमा चाहिँ 7 बजेर 15 मिनट गएको छ, 7:15 भएको छ। यहाँ चाहिँ फ्राङ्कफर्टमा चाहिँ मेला लाग्दै रहेछ, हेर्न सकिन्छ। अगाडिपट्टि चाहिँ ठुलो ऊ बनाएको छ, प्रस्तुत गर्ने एउटा स्टेज बनाएको छ। अनि माइन रिभरमा चाहिँ यहाँ बोटहरू, प्रशस्त बोटहरू छन्, मान्छेहरूको भिडभाड छ। यहाँ चाहिँ पारिपट्टि चाहिँ एउटा थिएटर बनाएको छ। अगाडिपट्टि देखिएको चाहिँ यो युरोपियन सेन्ट्रल ब्याङ्क हो। यहाँ चाहिँ अगाडि स्टेज बनाएको छ। यहाँ चाहिँ मान्छेहरूको भिडभाड छ। अगाडिपट्टि खोलामा पनि त्यत्तिकै मान्छेहरू छन्। यहाँ चाहिँ प्रोग्राम हुँदैछ, उतापट्टि मान्छेहरूको भिडभाड छन्। र म चाहिँ यहाँ साइकलमा, फेरि आज पनि साइकलमा छु र इभिनिङको समयमा चाहिँ यो थिएटरको चाहिँ अवलोकन गर्दैछु म पनि। अहिले चाहिँ त्यहाँ प्रोग्राम हुँदैछ र यो साँझको समयमा यो प्रोग्राम विशेष हुने गर्दछ। म चाहिँ अहिले यो फ्राङ्कफर्टको यो फलामे पुलमाथि आइपुगेको छु। आइजनर स्टेक भन्छ यसलाई। इभिनिङको समय अगाडिपट्टि स्काई लाइन देखिँदैछ। म चाहिँ यतापट्टि छु। मान्छेहरूको भिडभाड छ यहाँ, मान्छेहरूको भिडभाड छ। कोही टुरिस्टहरू फोटो खिच्दैछन्, कोही चाहिँ अब बाहिरतिर हिँड्दैछन्, कोही चाहिँ स्पोर्ट गर्न हिँड्दैछन्। मान्छेहरूको भिडभाड छ। यस्तो छ फ्राङ्कफर्ट इभिनिङको समय, माइन खोलामाथि। यो चाहिँ फलामे पुल हो, यहाँको प्रसिद्ध एकदमै पपुलर ब्रिज हो यो चाहिँ। यसरी फेरि आज पनि साइकलमा यात्रा गर्दैछु। फेरि र एकैछिनमा तलतिर पुगेर सिटीतिर पुग्दैछु साइकलमै, अनि फर्कन्छु साँझको समय। यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरूको भिड छ। कोही फोटो खिच्दैछन्, कोही यसै बसेर टोलाउँदैछन्। अगाडिपट्टि यहाँको क्याथोलिक चर्च देखिँदैछ। अनि म चाहिँ इभिनिङ समयमा चाहिँ साइक्लिङमा इन्जोय गर्दैछु। म चाहिँ यो पुलमाथि आएँ। यसरी यहाँ चाहिँ यो बजाउने, भायोलिन बजाउने मान्छेहरू हुनुहुँदो रहेछ। यहाँ सङ्गीतले मिठो धुन दिँदै हुनुहुन्छ। इन्जोय गर्दैछु इभिनिङको समय। फ्राङ्कफर्टमा निकै रमाइलो हुन्छ, मान्छेहरूको भिडभाड हुन्छ। अनि म पनि यही रमाइलोमा इन्जोय गर्दैछु, रमाइलो गर्दैछु साइकलमा। म चाहिँ अहिले यो फलामे पुलको अगाडि छु। यहाँ चाहिँ सिप आएर रोक्दैछ। सिपमा चाहिँ मान्छेहरू पार्टी गरेर फर्किँदैछन्। यो चाहिँ यहाँको राउन्ड टुर गराउँछ यसले चाहिँ यो माइन खोलामाथि। यो इभिनिङको समयमा अझै यो बत्ती सत्ती बलेपछि चाहिँ अझै यो विशेष देखिन्छ। यता चाहिँ मान्छेहरू हिँडेर आउने ठाउँ छ, मान्छेहरू चाहिँ हिँड्दैछन्। अनि म चाहिँ यतापट्टि बसेर यहाँ भिडियो बनाउँदैछु। म अगाडि ठ्याक्कै छु। अगाडिपट्टि चाहिँ ठ्याक्कै यो पुल देखिँदैछ अनि अगाडि पछाडिपट्टि चाहिँ स्काइलाइन देखिँदैछ। म चाहिँ यो फ्राङ्कफर्टको यो पपुलर ठाउँमा आइपुगेँ। यो चाहिँ फाखब्यार्क हाउस भन्छ यिनीहरूलाई चाहिँ। यो काठले बनेका घरहरू। यतापट्टि यो क्याथोलिक चर्च छ। यहाँ चाहिँ पुरानो चर्च। यो चाहिँ सेकेन्ड वर्ल्ड वारमा चाहिँ पुरै ध्वस्त भएको थियो। अहिले इभिनिङको समयमा चाहिँ मान्छेहरूको यहाँ टुरिस्टहरूको भिडभाड हुन्छ प्रायः जसो। अनि प्रायः जसो यहाँ मेला पनि भइरहेको हुन्छ। म चाहिँ यहाँ अगाडिबाट यो ठाउँको अवलोकन गर्दैछु। इभिनिङको समयमा प्रायः जसो म शनिबार आइतबार वाइफसँग चाहिँ आइरहेको हुन्छु। यहाँ चाहिँ यस्तो छ। अगाडिपट्टि माइन खोला देखिएको छ। हामी योभन्दा अगाडिपट्टि म भर्खर त्यतैबाट आएँ। अनि यतापट्टि चाहिँ यो यहाँको यो मार्केट प्लेस भयो। अगाडिपट्टि चर्च देखिँदैछ। यो ठाउँ चाहिँ रमाइलो छ। साँझको बेलामा सदाबहार सधैँ यस्तै हुन्छ।
यहाँ अगाडि चाहिँ ऱ्यापरहरू ऱ्याप भिडियो बनाएर हिँडिरहेका छन् साँझको समयमा। यहाँ विशेष छ यो फ्राङ्कफर्टको ग्यालेरिया अगाडि छु म, कन्स्टाबुलर बाख हपपाखा यहाँको मेन ठाउँ हो। अहिले चाहिँ यहाँ मानिसहरूको भिडभाड छ। अब इभिनिङको समय 8 बज्न लाग्यो, काम सकेर मानिसहरू आउने चहलपहल छ यहाँ। म चाहिँ यहाँ अहिले फ्राङ्कफर्टमा आइपुगेँ, हटपाखामा। यहाँ चाहिँ हाम्रो आदरणीय सिङ्गर सुनिल गिरीजी भेटिनु भएको छ।
यो चाहिँ एकदमै मिस गरिरहने सिटी हो यो होइन। यो एरिया चाहिँ सुदीप भाइ र मेरो चाहिँ सम्झना यहाँ प्रायः रहिरहन्छ। सुदीप भाइको र मेरो सम्झना प्रायः यहाँ रहिरहन्छ। यो ग्यालेरियाको ठ्याक्क अगाडि चाहिँ यो सिटी चाहिँ एकदम मिस गर्छु म, पछि भए पनि नभए पनि। तैपनि रमाइलो लाग्छ। फ्राङ्कफर्टको अलिकति मान्य एरिया नै भन्छ यसलाई चाहिँ। अनि हामी यहाँ आइरहेको हुन्छौँ हाउटबाख प्रायः। भाइ र मेरो इभिनिङ वक चाहिँ यता भइरहेको हुन्छ। अनि राम्रो छ, रमाइलो छ। अलिकति सिटी हेर्न लायक ठाउँ छ यतातिर चाहिँ जे होस्।
साँझको बेलामा चाहिँ हामी यहाँ फ्राङ्कफर्ट आइपुगेका छौँ। म चाहिँ यहाँ आदरणीय दाईसँग, सुनिल गिरी दाईसँग छु। साँझको बेलामा कस्तो लाग्दैछ त दाई यहाँ साँझको इभिनिङको समय?
हो, एकदमै म त एकदम मिस गरिरहेको हुन्छु यो बेलुकाको टाइमहरू होइन। त्यही पनि यो फ्राङ्कफर्ट हाउटबाख भन्ने चाहिँ एकदमै स्पेसल ठाउँ हो। अलिकति यसो घुमफिर गर्नको लागि, अलिकति रिफ्रेस हुनको लागि रमाइलो हुन्छ। भाइसँग प्राय भेटघाट भइ नै रहन्छ मेरो यतातिर, खुसी लाग्छ।
के चाहिँ विशेष लाग्छ दाई यहाँ फ्राङ्कफर्टको?
फ्राङ्कफर्टको अब अलिकति यता चाहिँ अलिकति यो मोडर्न जुन यो बिल्डिङहरू छ नि, त्यो कुरा चाहिँ अलिकति अब जे होस् फ्राङ्कफर्ट भन्ने बित्तिकै यताको मेन यो सिनारी चाहिँ मलाई एकदमै मनपर्छ, यो ठाउँहरू मनपर्छ। अनि यहाँ चाहिँ अब भयो नि यहाँ सपिङ सेन्टरहरू धेरै छ कि, विशेष चाहिँ म यहाँ सपिङ सेन्टरहरूमा चाहिँ एकदमै जान्छु, सपिङ गर्नु मन पराउँछु, घुमिरहेको हुन्छु, हेरिरहेको हुन्छु। अनि चाहिँ अब आफ्नो कला देखाउने ठाउँ, सबै पब्लिकहरू त्यहाँ ग्यादरिङ भइरहेको हुन्छ। यो क्राउड, यो दुई चारवटा कुराहरू एकदमै विशेष छ कि यहाँ चाहिँ।
साँझको समय विशेष छ जे होस् यहाँ। म चाहिँ यहाँ साइकल लिएर आएको, दाईसँग अगाडि भेट भयो। अहिले चाहिँ यस्तो हुन्छ यहाँको समय, साँझको समय, मानिसहरूको चहलपहल, भिडभाड, यो ठाउँमा जम्मा हुने, सपिङ गर्ने, भेटघाट गर्ने। हाम्रो पनि यस्तै हो दिनचर्या।
Damen und Herren, we got the best final today. Listen, big question for you. Do you like the show, yes or no? Do you like the show, yes or no? So now, we are ready for the final. But people, we already know. Hello, Muta. We already know. It's my name, Muta. We already know when we do the final, everybody leave. Everybody go home.
यो इभिनिङमा चाहिँ फ्राङ्कफर्टमा चाहिँ programme हुँदै रहेछ बेलुकाको, Singing programme, dancing programme.
All right? So people, before you leave, you have to know something. We are four guys. We are a street dancer.
मान्छेहरूको भिडभाड छ यहाँ
We are from Latin America and we traveling around Europe.
अगाडिपट्टि मान्छेहरूको भिडभाड छ, यहाँ नाच्ने गाउने गर्दैछन्। अनि हामी चाहिँ यतापट्टि छौँ।
We don't have any sponsor. You are the sponsor.
hello hello, रमाइलो छ यहाँको इभिनिङको समय।
So people, if you wanna give one support, 1, 2, 3, 4, 5 euro, damn it.
ग्यादरिङ रहेछ यहाँ प्रोग्रामहरू।
Remember, we are Strasse Kumka, Nissan Salah. Okay? So if you don't have money, come from who say me?
के गेम खेलायो, के गेम खेलाएर भिडभाड चाहिँ ग्यादरिङ गरेर।
Eine Minute für collecting your donation. If you want, if you can. It's not obligatory. It's if you have. Hey yo, man, what's going on? Ready.
यहाँ चाहिँ गीत गाउने नाच्ने काम हुँदैछ।
Ready. Help
5 Euro तिरेर अनि आफै गीत गाउने आफै नाच्ने रहेछ यहाँ चाहिँ।
Hello. Hello. Valerie. Salud, brother.
यो हटपाखा भन्ने ठाउँ हो।
Okay, who say me? Who say me?
यहाँ मान्छेको भिड छ साँझको बेलामा, सबैको छुट्टी भएर भयो।
Okay, Dante. La hermana de Sacerdote, muy bien.
अनि हामी पनि यहाँ साँझको बेलामा छुट्टी भएर बाहिर निस्केको। यहाँ रमाइलो छ।
From where? Leute, applause for people from Italy! Where's Italy? Where's Italy? Italy, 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 Italy.
अहिले यो हप्पाखामा बस्दैछु। हप्पाखामा बसेर चाहिँ यो अगाडिको दृश्य देखाउँदैछु। मान्छेहरूको भिडभाड छ यहाँ। अनि हामी चाहिँ यतापट्टि बसेर इन्जोय गर्दैछौँ यहाँ साँझको बेलामा, इभिनिङको समय।
यो अगाडिपट्टि चाहिँ मान्छेहरू आउने जाने छन्, कोही गीत गाउँदैछन्, कोही नाच्दैछन्, कोही यहाँ मेला देखाउँदैछन्। रमाइलो छ यहाँ फ्राङ्कफर्टको जिन्दगी, विशेष गरी साँझको समयमा काम सकेर विशेष हुन्छ। साँझको बेलामा चाहिँ यो घाम लागेर अगाडिको क्याथोलिक चर्चमा घाम देखिएको छ, साह्रै रमाइलो देखिँदैछ। अहिले चाहिँ यो इभिनिङको समय हो र अहिले चाहिँ म फ्राङ्कफर्टको सेन्ट्रममा छु, यो हप्पाखा भन्ने ठाउँमा। अनि यहाँ चाहिँ मान्छेको भिडभाड छ। त्यहाँ अगाडि रिक्सा चालक पनि हुनुहुन्छ, रिक्सा चालकलाई चाहिँ मान्छेलाई कुर्दै हुनुहुन्छ, टुरिस्टलाई चाहिँ। यहाँबाट तल चाहिँ अब सिटीबाट यहाँको चाहिँ ओल्ड टाउनतिर जाँदैछु म अहिले चाहिँ साइकलमा। अनि त्यहाँबाट चाहिँ म फेरि घर फर्किन्छु। यहाँ चाहिँ इभिनिङको मान्छेहरूको भिड देख्न सकिन्छ यहाँ चाहिँ। यहाँबाट चाहिँ अब तल सिटी, ओल्ड सिटीतिर जाँदैछु म। यहाँ चाहिँ खाने ठाउँहरू, कफी सपहरू चाहिँ छन् यहाँ वरिपरि, सपिङ गर्ने ठाउँहरू, पुरानो मार्केट प्लेस जहाँ चाहिँ मान्छेहरूको भिडभाड हुन्छ। म चाहिँ अहिले सेन्टरबाट अब ओल्ड सिटी हुँदै घरतिर जाँदैछु। यहाँ अगाडि चाहिँ एउटा रातो बत्तीमा रोकिने ठाउँ छ। यो चाहिँ मुख्य चहल पहल हुने ठाउँ हो। यहाँ चाहिँ मान्छेहरूको भिडभाड हुन्छ। यो अगाडिपट्टि टुरिस्ट एरिया पनि हो, त्यसैले पनि यहाँ निकै भिडभाड हुन्छ। म अब यहाँ एकैछिन यो रातो बत्तीमा रोकिन्छु, रातो बत्तीमा रोकिनुपर्छ यहाँ अगाडिपट्टि। इभिनिङको समय, अब चाहिँ घाम डुब्दैछ, समय छुट्टिँदैछ, रात लामो दिन छोटो हुँदैछ। यहाँ चाहिँ म सिटी सेन्टरबाट अहिले चाहिँ यहाँको चाहिँ ओल्ड टाउन आइपुगेको छु। अगाडिपट्टि मान्छेहरू चाहिँ बसेर पिउने खाने ठाउँहरू छ, रेस्टुरेन्टहरू छ र यहाँ। यहाँ चाहिँ यस्तो छ अहिले। यो चाहिँ यहाँको सबैभन्दा पपुलर ओल्ड टाउन हो। मैले अघि पनि देखाइसकेको छु। यहाँ यी घरहरू चाहिँ काठले बनेका घरहरू हुन्, फाखभ्यार्क हाउस भन्छ। पहिला चाहिँ यो ठाउँमा सेकेन्ड वर्ल्ड वारमा चाहिँ पुरै ध्वस्त भएको थियो, फेरि नयाँ रिकन्स्ट्रक्ट गरेको ठाउँ हो यो। यहाँ चाहिँ सधैँ प्रायःजसो प्रोग्रामहरू हुन्छ, सबै किसिमका प्रोग्रामहरू हुन्छ। मानिसहरू बसेर खाने पिउने ठाउँहरू छ यहाँ अगाडि, यस्तो देख्न सकिन्छ। अब म अगाडि चाहिँ माइन खोलातर्फ जाँदैछु साइकलमा। अलिकति विचार गरेर चलाउनु पर्छ यहाँ चाहिँ साइकल। यहाँ चाहिँ सबैतिर बसेर खाने ठाउँ छ, पिउने ठाउँ छ। यहाँ म्युजियमै म्युजियमहरू छ, म्युजियमको सहर पनि हो फ्राङ्कफर्ट। लगभग 40-50वटा म्युजियमहरू होला यहाँ फ्राङ्कफर्टमा, त्योभन्दा अझ बढी होला, कम चाहिँ छैन। पुराना हिस्ट्री म्युजियमदेखि लिएर यहाँका हरेक म्युजियमहरू, आर्टका म्युजियमहरू देखिन्छन्। यहाँ टुरिस्टहरू अगाडिपट्टि फोटो खिच्दैछन्। यहाँ सबै चर्चा छ। म चाहिँ अब माइन खोला नजिकै आइपुगेँ र माइन खोलाबाट चाहिँ अब साइकलमा चाहिँ आफू बस्ने ओफनबाखतिर जाँदैछु।
म चाहिँ यता छु अहिले साइकलमा। इभिनिङको समयमा मलाई चाहिँ यहाँ साइकल चलाएर हिँड्नलाई चाहिँ विशेष लाग्छ, विशेष गरी बेलुका समय काम सकेर, अफिसको काम सकेर, होम अफिस गर्छु प्रायः जसो, अनि अफिसको काम सकेर चाहिँ बेलुका इभिनिङमा साइकल चलाउनको लागि मलाई निकै रमाइलो लाग्छ। किनभने यहाँ इभिनिङमा विशेष गरी बेलुकाको समयमा चाहिँ यहाँ विशेष रमाइलो हुन्छ, मान्छेहरूको भिडभाड हुन्छ अनि रमाइलो लाग्छ। त्यसैले पनि म इभिनिङको समयमा चाहिँ प्रायः जसो आफूलाई फ्रेस बनाउनुको लागि चाहिँ साइकल लिएर अगाडि बढेको हुन्छु। यो चाहिँ साइकलको लेन हो। यो साइकलको लेन मा चाहिँ अरू गाडीहरू चलाउन पाइँदैन। यहाँ चाहिँ मान्छे र साइकल मात्रै हिँड्न र चलाउन पाइन्छ। यहाँ चाहिँ यो चाहिँ मान्छे र साइकलको लागि मात्रै बनाइएको हो। मेरो अगाडिपट्टि चाहिँ यहाँ पुलिसको बोटले चाहिँ एउटा अर्को बोटलाई रोकेको छ। सायद त्यो बोट त्यहाँ चलाउन नपाउने थियो होला, किनभने प्रोग्राम भएको कारणले गर्दा पुलिसको बोटले चाहिँ रोकिरहेको छ। अगाडिपट्टि यो स्काइलाइन, फ्राङ्कफर्टको स्काइलाइन देखिँदैछ गोधुली साँझमा। अगाडिपट्टि यो पुलिसको बोट अगाडि बढिरहेको छ, सायद त्यसले चाहिँ वार्निङ दिँदैछ। मान्छेहरू बसेर चाहिँ यसरी यो सनसेटलाई इन्जोय गर्दैछन्। अगाडिपट्टि चाहिँ प्लेन ल्यान्ड हुँदैछ, त्यतापट्टि एयरपोर्ट पनि पर्छ। यहाँको चाहिँ इभिनिङ लाइफ यस्तो छ यहाँ। यसमा फ्राङ्कफर्टको अगाडि साइकलमा चाहिँ म छु यहाँ। फ्राङ्कफर्ट यो युरोपकै एकदमै पपुलर सहरमध्ये एउटा पर्छ। मान्छेहरूको जनजीवन यहाँ चाहिँ अर्बन लाइफ ले गर्दाखेरि पनि चाहिँ यहाँ विशेष छ। मान्छेहरूको चाहिँ धेरै नै व्यस्त जीवन देख्न सकिन्छ फ्राङ्कफर्टमा चाहिँ। म पनि निकै व्यस्त हुन्छु, हामी पनि विशेष गरी अझ मेरो श्रीमती कामको व्यस्तताले गर्दाखेरि हामी चाहिँ यहाँ जीवन चाहिँ निकै व्यस्त हुन्छ। र यो साँझको समयमा चाहिँ यसरी साइकलमा हिँड्दाखेरि चाहिँ आफूलाई एक्सर्साइज पनि हुने र चाहिँ आफूलाई पनि शान्त हुने भएको कारणले गर्दा चाहिँ साइकलमा हिँड्छु। अनि यहाँ चाहिँ इभिनिङमा प्रोग्रामहरू हुन्छ साँझको समयमा, समरको समयमा विशेष त अझ प्रोग्रामहरू हुने भएको कारणले गर्दाखेरि पनि मानिसहरूको चाहिँ यहाँ भिडभाड हुन्छ। यतापट्टि चाहिँ साइकलै साइकल राखेको देख्न सकिन्छ यो प्रोग्राम भएको कारणले गर्दा। र अगाडिपट्टि पुलिसको भ्यान पनि छ सुरक्षा दिनको लागि। अब यो बाटो बन्द रहेछ, म यहाँभन्दा अगाडि जानु पाउँदैन। अब यताबाट चाहिँ म अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ प्रोग्राम भएको कारणले गर्दाखेरि सायद बाटोहरू बन्द छ। अगाडि चाहिँ बाटो बन्द रहेछ, त्यसैले मैले चाहिँ अहिले यहाँबाट फर्काउँदैछु। अगाडिको बाटो चाहिँ बन्द ब्लक गरिएको रहेछ यो प्रोग्रामको कारणले गर्दा आज। त्यसैले गर्दाखेरि चाहिँ म फर्काएर चाहिँ यो पुलमाथि आइपुगेँ। आज प्रोग्राम छ यहाँ, त्यसैले मानिसहरूको भिडभाड छ। इभिनिङको समय। यहाँ अगाडिबाट चाहिँ फ्राङ्कफर्टलाई देख्न सकिन्छ इभिनिङको समयमा। फ्राङ्कफर्ट कति राम्रो देखिएको छ यो स्काइलाइन। फ्राङ्कफर्टको अगाडिपट्टि यो माइन खोला, अनि मानिसहरूको भिडभाड साह्रै नै रमाइलो छ यहाँ। स्काइलाइन यो इभिनिङ समय घाम डुब्दैछ, पारी क्षितिजमा चाहिँ प्लेनहरू उडिरहेको छ, साह्रै रमाइलो छ यो माइन खोला। यस्तो छ यहाँको दृश्य। स्काइलाइन देखिन्छ अनि म छु यहाँ स्काइलाइनलाई हेरिरहेको छु, साह्रै रमाइलो छ। साइकलमा अब घर जाँदैछु। फ्राङ्कफर्ट स्काइलाइन, साथमा फ्राङ्कफर्ट सिटी, अगाडि क्याथोलिक चर्च। आहा, कति रमाइलो देखिएको। साँझको समय अलिअलि चन्द्रमा पनि देखिँदैछ। यतापट्टि पुल अनि यतापट्टि अगाडि प्रोग्राम युरोपियन सेन्ट्रल ब्याङ्क। इभिनिङको समय अत्यन्तै रमाइलो। म चाहिँ अहिले साइकलबाट फेरि माइन खोलाको किनारमा पुग्दैछु। यहाँ मान्छेहरूको भिड रहेछ आज यो प्रोग्राम भएको कारणले गर्दा, त्यसैले चाहिँ अहिले फेरि माइन खोलातिर छिर्दैछु म। माइन खोलामा यो साइकल गर्न मलाई साह्रै नै मनपर्ने ठाउँ यो माइन खोला, साह्रै रमाइलो हुन्छ माइन खोलामा। अगाडि प्रोग्राम, इभिनिङ प्रोग्राम माइन खोलामा। अँधेरो अँधेरो हुन थाल्यो। अब मैले चाहिँ साइकलमा बत्ती हाल्नुपर्ने हुन्छ, बत्ती चाहिँ साथमा लिएर आएको छु मैले। बत्ती छ अगाडि, बत्ती चाहिँ हाल्नुपर्छ अब मैले। अगाडिपट्टि स्टेज बनाएर मान्छेहरू यहाँ प्रोग्राम गरेका छन् मान्छेहरू, त्यही पनि यहाँ साइकलमा कोही मान्छेहरू हेर्दैछन्, हिँड्दैछन्। अगाडिपट्टि स्टेजमा विशेष रमाइलो देखिँदैछ। मान्छेहरू बोट लिएर आएर विशेष गरी यो अवलोकन गर्दैछन्। ओपेर हुनुपर्छ अगाडिको, मान्छेहरूको भिडभाड छ दुवैतिर। तलपट्टि बोट छ, बोटै बोट। यहाँ विशेष विचार गर्नुपर्ने हुन्छ किनभने मान्छेहरूको भिडभाड छ यहाँ साइकलमा। अगाडिपट्टि साह्रै नै रमाइलो देखिँदैछ यो फ्राङ्कफर्टको स्काइलाइन, यो कमर्स ब्याङ्कको बिल्डिङको बत्ती। कति चाहिँ अगाडिपट्टि चाहिँ यो स्टेज बनाएर प्रोग्राम गरिँदैछ। अगाडिपट्टि बोटै बोट देखिँदैछ फ्राङ्कफर्टमा यो इभिनिङमा। अगाडिपट्टि यो युरोपियन सेन्ट्रल ब्याङ्क देखिँदैछ। बोटहरू छन्, पुलिसहरू छन्, मानिसहरूको भिडभाड छ, रमाइलो छ। सायद ओपेयर हुनुपर्छ।
Musimy wracać z światłem, a ja nie mam.
मान्छेहरूको चाहिँ यहाँ भिडभाड छ, मान्छेहरू फोटो खिच्नेको भिडभाड छ। अगाडिपट्टि ओपेयर भइरहेको रहेछ म्युजिक, मान्छेहरू त्यसैले गर्दा भिडभाड छ। यहाँ बोटमा प्रशस्त मान्छेहरू देख्न सकिन्छ। मान्छेहरू अगाडिपट्टि फ्राङ्कफर्टको स्काइलाइन देखिँदैछ, साह्रै रमाइलो हुँदैछ यहाँ। अनि म चाहिँ यतापट्टि छु, यो डाइरेक्सनबाट म देखिँदैछु। अगाडिपट्टि स्काइलाइन देखिँदैछ, यता बोटहरू पार्किङ गरेको देखिँदैछ। अनि अगाडिपट्टि यो open air Europa open air open air program भइरहेको छ, मान्छेहरूको भिडभाड छ। फ्राङ्कफर्टका इभिनिङहरू यस्तै हुन्छन् अनि हाम्रो जिन्दगी यसरी नै फ्राङ्कफर्टमा बित्दैछ।
Nehmen wir die Treppe da hoch. Echt nicht? Na gut, dann
फ्राङ्कफर्ट इभिनिङमा ओपन एयर ओपेयर, मान्छेहरूको भिडभाड अनि रमाइलो छ। अगाडिपट्टि स्काइलाइन देखिँदैछ। म चाहिँ अब घर जाँदैछु। यहाँ चाहिँ रमाइलो छ। मैले यो वाइड एङ्गलबाट यो भिडियो खिच्दैछु। यहाँ चाहिँ रमाइलो छ। यो अगाडिकोपट्टिको चाहिँ सेन्ट्रल ब्याङ्कको यो अगाडि देखिएको बिल्डिङ, मान्छेहरूको भिडभाड छ, जताततै मान्छेहरू छन्। आज अहिले चाहिँ रात परिसकेको छ, अँध्यारो भइसकेको छ। म चाहिँ साइकलमा बत्ती बालेर घर जाँदैछु। अगाडि रातिमा चाहिँ साइकलमा चाहिँ बत्ती बाल्नै पर्छ, नबालेमा चाहिँ पुलिसले फाइन लगाउँछ। यहाँ चाहिँ यो साइकलमा बत्ती नबालिकन हिँड्यो भने जर्मनीमा चाहिँ 30 युरो फाइन लगाउने पुलिसले लगाउने गर्दो रहेछ। एकचोटिलाई चाहिँ वार्निङ दिन्छन्, त्यसपछि चाहिँ उसले चाहिँ फाइन लगाउँछ। यतापट्टि चाहिँ यो फुटबल ग्राउन्ड छ, फुटबल खेल्ने मान्छेहरूको भिडभाड हुन्छ यहाँ चाहिँ। इभिनिङको समयमा, रातिको समयमा मान्छेहरू फुटबल खेल्दैछन्। फुटबल टिम 2-3 टिम हुन्छ अनि फुटबल खेल्ने चलन छ यहाँ चाहिँ। म चाहिँ अब फेरि घर पुग्न लागेँ। फ्राङ्कफर्टमा इभिनिङको समय यस्तो हुन्छ। मान्छेहरू प्रायः जसो घरबाट बाहिर निस्किन्छन्, समरको समय छ, भित्र गर्मी हुन्छ, बाहिर फ्रेस हावा शीतल हुन्छ, त्यसैले बाहिर निस्किन्छन्। बाहिर निस्केर कोही आइसक्रिम खाने, कोही बियर पिउने, कोही वाइन पिउने, अनि यस्तै यस्तै प्रोग्रामहरू भइरहेको हुन्छ। मान्छेहरू कोही दौडिने, कोही साइकलमा हिँड्ने, कोही कायाक चलाउने, कोही गाडी चलाउने, सबै कुरामा व्यस्त हुन्छन्। यहाँ खेतीपाती भन्दा पनि प्रडक्सन र अफिस वर्क बढी हुन्छ, त्यसैले पनि मान्छेको जीवन चाहिँ बितिरहेको यसरी नै बितिरहेको छ। मेरो भ्लग आजलाई यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भ्लगसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।